आजको भिडियोमा चाहिँ म सर्वेमा इरर भनेको के हो, इररका स्रोतहरू के हुन सक्छन् र इररलाई चाहिँ हामी इररका प्रकारहरू के हुन सक्छन् भन्ने विषयमा चाहिँ एउटा भिडियो लिएर आएको छु। म सुरु गर्न चाहन्छु। सर्वप्रथम हामी इररको कन्सेप्टमा बुझौँ, के हो त इरर भनेको, यसको अवधारणा के हो। कुनै पनि मेजरमेन्ट गर्दाखेरि, सर्वेमा कुनै पनि मेजरमेन्ट गर्दाखेरि हाम्रो चाहे त्यो हाम्रो ह्युमन बिङको लिमिटेसनले गर्दा होस्, अर्थात् चाहे त्यो हाम्रो सीमितताको कारणले गर्दा होस् अथवा इन्स्ट्रुमेन्टको इम्पर्फेक्सनको कारणले होस्, इन्स्ट्रुमेन्टहरू इम्पर्फेक्ट हुन सक्छन्, पर्फेक्ट नहुन सक्छन्, अथवा हामीले काम गर्दै गरेको, हामीले सर्वे गर्दै गरेको वरिपरिको नेचुरल वातावरण जुन छ त्यो चाहिँ स्टेबल नभएको कारणले गर्दा, इन्स्टेबिलिटीको कारणले गर्दाखेरि चाहिँ के हुनसक्छ भन्दाखेरि हामीले जुन मेजर गरेका भ्यालु हुन्छ त्यो मेजर गरेका भ्यालुहरू चाहिँ एक्ज्याक्ट नहुन सक्छन्। त्यही भएर जति नै केयरफुल्ली, जति नै सावधानीपूर्वक हामीले मेजरमेन्ट गरे पनि त्यो मेजरमेन्ट चाहिँ कहिले पनि एक्ज्याक्ट हुँदैन र जहिले त्यसमा केही न केही त्रुटि, केही न केही इरर चाहिँ भइरहेको छ। त्यही भएर सर्वे गर्ने मान्छेले के थाहा पाउनुपर्छ भन्दा इरर कसरी उत्पन्न हुन्छ र तिनीहरूलाई त्यो उत्पन्न हुने इररलाई चाहिँ हामीले कम्प्युटेसन गर्दा कसरी त्यसलाई चाहिँ ट्रिट गर्ने, कसरी त्यसलाई चाहिँ मिनिमाइज गर्ने अथवा हटाउने, त्यो खालको कुरा चाहिँ सर्वेयरले जान्न आवश्यक छ। अब इररको डेफिनेसनतिर जाउँ हामी। इरर भनेको कुनै पनि क्वान्टिटीको अब्जर्भड भ्यालु, अर्थात् हामीले त्यसको मापन गरेको भ्यालु र त्यसको ट्रु भ्यालु, त्यसको वास्तविक भ्यालु भनेपछि कुनै पनि क्वान्टिटीको अब्जर्भ भ्यालु र त्यही क्वान्टिटीको चाहिँ ट्रु भ्यालु बिचको जुन डिफरेन्स छ त्यसलाई नै हामी इरर भन्छौँ। यसलाई फर्मुलामा देखाउँदाखेरि चाहिँ error is equal to observed value minus true value भनेर हामीले यसरी देखाउँछौँ इक्वेसनको सहायताले। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि अब्जर्भेसन एक्ज्याक्ट हुँदैन। अब्जर्भेसनमा, जुनसुकै अब्जर्भेसनमा पनि केही न केही इरर हुनसक्छ र कुनै पनि अब्जर्भेसनको वास्तविक भ्यालु, वास्तविक मान अर्थात् ट्रु भ्यालु चाहिँ थाहा पाउन नसकिने भएको कारणले गर्दाखेरि एक्ज्याक्ट इरर पनि जहिले अननोन हुन्छ। हेर्नुहोस् त यो इक्वेसनमा यदि हामीलाई ट्रु भ्यालु नै अननोन भयो, यदि हामीले ट्रु भ्यालु नै थाहा पाउन सकेनौँ भने इरर पनि हामी थाहा पाउन सक्दैनौँ। त्यही भएर ट्रु भ्यालु नै हामीले कति हो भनेर थाहा पाउन नसकेको कारणले गर्दाखेरि चाहिँ इरर पनि जहिले के हुन्छ, अननोन हुन्छ। सो उदाहरणको लागि एउटा इक्जाम्पल दिएको छ। यदि हामीले कुनै एउटा डिस्टेन्स नाप्यौँ र एउटा स्केल प्रयोग गऱ्यौँ त्यो डिस्टेन्स नाप्नको लागि, र त्यो स्केललाई चाहिँ टेन्थ अफ अ सेन्टिमिटर, सेन्टिमिटरको टेन्थ भागसम्म डिभाइड गरेको छ भने डिस्टेन्स चाहिँ हामी 100सम्म मात्रै रिड गर्न सक्छौँ अथवा त्यो टेन्थभित्रको डिभिजन पनि हामी रिड गर्न सक्छौँ। तर यदि हामीले त्यही अब्जर्भेसन चाहिँ एउटा स्केलले गरेका छौँ जुन स्केललाई चाहिँ अब सेन्टिमिटरको पनि हन्ड्रेड्थ भाग अथवा मिलिमिटरहरूमा के अरे मिलिमिटर लेभलमा पनि हन्ड्रेड्थ भागमा चाहिँ यदि डिभाइड गरेको छ भने र त्यसलाई हामीले म्याग्निफाई गरेर पढ्यौँ भने चाहिँ त्यही डिस्टेन्सलाई चाहिँ अब थाउजन्डमा हामीले के गर्न सक्छौँ, इस्टिमेट गर्न सक्छौँ। भनेपछि त्यही हामीले जुन कुरा मापन गरेका छौँ, हामीले मापन गरेको वस्तु त्यही हो, तर स्केल चेन्ज गर्ने बित्तिकै त्यसबाट आउने जुन भ्यालु छ, रिजल्ट छ, त्यो रिजल्ट चाहिँ हामीले फरक तरिकाले इस्टिमेट गर्न सक्छौँ। त्यही भएर इररको कन्सेप्ट के हो भन्दाखेरि चाहिँ ट्रु भ्यालु कहिले पनि थाहा पाउन सकिँदैन, जसको जहिले पनि अब्जर्भेसनमा केही न केही इरर हुन्छ र ट्रु भ्यालु थाहा पाउन नसकेको कारणले गर्दाखेरि इरर चाहिँ जहिले पनि हुन्छ भन्ने कुरा चाहिँ यसको कन्सेप्टमा हामीले बुझ्नुपर्छ। र कुनै पनि अब्जर्भेसनको एकुरेसी, त्यसको शुद्धता केमा भर पर्छ? The scales division size. हामीले स्केल जुन कुराले मापन गर्छौँ त्यसको डिभिजन साइज कस्तो छ, हैन, कति कुन लेभलसम्म त्यसलाई डिभिजन गरिएको छ, हामीले युज गरेको इन्स्ट्रुमेन्ट इक्विपमेन्ट कतिको रिलायबल छ र हाम्रो सीमितता कति छ अथवा हामीले कति एकुरेटली चाहिँ मापन गर्न सक्छौँ भन्ने कुरा चाहिँ कुनै पनि अब्जर्भेसनको एकुरेसी चाहिँ यो कुराहरूमा डिपेन्डेन्ट हुन्छ। यदि हामीले बेटर इक्विपमेन्ट बनायौँ, एकदम सफिस्टिकेटेड राम्रो इक्विपमेन्ट बनायौँ भने अब्जर्भेसनहरू चाहिँ तिनीहरूको ट्रु भ्यालुसँग क्लोजली अप्रोच गर्छ, भनेको एकदमै नजिक हुन जान्छ, ट्रु भ्यालुको नजिक नजिक हुन जान्छ, तर कहिले पनि एक्ज्याक्ट हुन सक्दैन। अब हामी इररको क्लासिफिकेसन कसरी इररलाई चाहिँ विभिन्न भागमा चाहिँ विभाजन गर्न सकिन्छ अथवा इररको वर्गीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा प्रवेश गरौँ। इररलाई चाहिँ हामी इररको स्रोतको आधारमा, सोर्स अफ इररको आधारमा वर्गीकरण गर्न सक्छौँ। इरर कहाँबाट उत्पन्न भइरहेछ अथवा के कारणले चाहिँ इरर उत्पन्न भइरहेको छ भन्नेको आधारमा इररलाई हामी तीनवटा सोर्सको आधारमा विभाजन गर्न सक्छौँ। ती सोर्सहरू भनेका पर्सनल सोर्स, इन्स्ट्रुमेन्टल सोर्स र नेचुरल सोर्स हुन्। अब यसलाई हामी अलिकति डिटेलमा जान्ने प्रयास गरौँ। पर्सनल सोर्स अफ इरर छ पहिलोमा। पर्सनल अर्थात् पर्सनसँग सम्बन्धित अथवा मान्छेसँग सम्बन्धित। हामी ह्युमन बिइङमा केही न केही कमी कमजोरी जहिले पनि हुन्छ अथवा अब्जर्भेसन गर्दै गर्दाखेरि, यहाँ सर्वेको कुरा गर्दैछौँ हामी, अब्जर्भेसन गर्दै गर्दाखेरि, मेजरमेन्ट गर्दै गर्दाखेरि हाम्रो सीमितताको कारणले कहिलेकाहीँ हामीले एक्ज्याक्ट मेजरमेन्ट, रिपिटेड मेजरमेन्टमा सेम भ्यालु नआउन सक्छ। भनेपछि मान्छेको कमी कमजोरीको कारणले, मान्छेको सीमितताको कारणले गर्दाखेरि आउने इररहरू, उत्पन्न हुने इररहरूको स्रोतलाई चाहिँ हामी पर्सनल सोर्स अफ इरर भन्छौँ। एउटा इक्जाम्पल जस्तो पनि दिएको छ, the ability to repeat the same measurement. यदि हामीले कुनै एउटा वस्तुको मापन धेरै पटक दोहोऱ्याएर गऱ्यौँ भने मान्छे हामी नै हौँ, अब्जेक्ट त्यही नै हो, तर हाम्रो भ्यालुहरू फरक आइदिन सक्छ। त्यो चाहिँ हाम्रो लिमिटेसन भइदियो भनेपछि त्यो पर्सनल सोर्स हो। र हाम्रो सीमितता त छँदैछ, हाम्रो केयरलेसनेस, हाम्रो लापरवाहीले गर्दाखेरि पनि इरर उत्पन्न हुन सक्छ। जस्तो 6 9 भन्नुपर्ने ठाउँमा 9 6 नोट गरियो होइन, हामीले अब्जर्भेसन गर्दाखेरि लापरवाही गर्न सक्छौँ, त्यसलाई रिडिङ गर्दाखेरि लापरवाही गर्न सक्छौँ, रेकर्डिङ गर्दा लापरवाही गर्न सक्छौँ। भनेपछि मान्छेको तर्फबाट अथवा पर्सनल तर्फबाट उत्पन्न, पर्सनल सोर्सको कारणले उत्पन्न हुने इररलाई चाहिँ हामी पर्सनल सोर्स अफ इरर भन्छौँ। त्यसै गरी कहिलेकाहीँ इन्स्ट्रुमेन्टको कारणले गर्दाखेरि पनि इरर आउन सक्छ, इरर उत्पन्न हुन सक्छ। त्यसलाई हामी इन्स्ट्रुमेन्टल सोर्स अफ इरर भन्ने गरेका छौँ। अब जस्तो के कारणले हुनसक्छ भन्दाखेरि कहिलेकाहीँ इन्स्ट्रुमेन्टहरूको कन्स्ट्रक्सन इम्पर्फेक्ट भइदिन सक्छ। जुन इन्स्ट्रुमेन्ट सर्वेइङको लागि अथवा जुन इन्स्ट्रुमेन्ट मेजरमेन्टको लागि प्रयोग गरिरहेका छौँ, हामीले प्रयोग गरेको इन्स्ट्रुमेन्ट चाहिँ इम्पर्फेक्ट हुनसक्छ, पर्फेक्ट हुनुपर्छ भन्ने छैन, नहुन पनि सक्छ। अथवा हाम्रो इन्स्ट्रुमेन्टलाई चाहिँ हामीले सर्वे गर्नुभन्दा अगाडि कम्प्लिटली एडजस्ट गरेका छैनौँ, इन्कम्प्लिट एडजस्टमेन्ट भएको छ। उदाहरणको लागि हामीले एङ्गल मापन गर्नको लागि कम्पासको प्रयोग गर्दा जुन कम्पासको भित्रको ग्रेजुएसन हुन्छ त्यो ग्रेजुएसन चाहिँ इनकरेक्ट छ भने त्यो चाहिँ इन्स्ट्रुमेन्टल सोर्स अफ इररभित्र पर्यो। भनेपछि एउटा भनेको इन्स्ट्रुमेन्टमै फल्ट आउन सक्छ, फल्टी इन्स्ट्रुमेन्टको कारणले गर्दाखेरि पनि हुनसक्छ भने अर्को भनेको चाहिँ इन्स्ट्रुमेन्टको एडजस्टमेन्ट नभएको कारणले गर्दाखेरि पनि हुनसक्छ। यो जुन कारणले भए पनि इन्स्ट्रुमेन्टको कारणले उत्पन्न हुने त्रुटिहरूलाई हामी इन्स्ट्रुमेन्टल सोर्स अफ इररभित्र राख्छौँ। र थर्ड वान छ नेचुरल सोर्स अफ इरर। तपाईँहरूले एकदमै सावधानीपूर्वक अब्जर्भेसनहरू गर्नुभयो, इन्स्ट्रुमेन्ट पनि तपाईँहरूले एकदम पर्फेक्ट इन्स्ट्रुमेन्ट युज गर्नुभयो, एडजस्टमेन्ट पनि गरिएको छ अथवा कुनै पनि फल्ट छैन भने पनि हामीले काम गर्दाखेरि जुन वरिपरिको वातावरणमा हामी काम गर्छौँ, हामीले काम गर्दाखेरि त पक्कै पनि केही न केही वरिपरि सर्टेन इन्भाइरोमेन्टमा काम गर्छौँ भनेपछि हाम्रो वरिपरिको इन्भाइरोमेन्टको कारणले गर्दाखेरि उत्पन्न हुने त्रुटिहरूलाई हामी नेचुरल सोर्स अफ इररमा राख्छौँ। जस्तो हाम्रो इन्भाइरोमेन्टल कन्डिसन चाहिँ हामीले काम गर्दै गर्दाखेरि चेन्ज भइरहन सक्छ। जस्तो हामीले काम गर्दै गर्दाखेरि टेम्परेचर परिवर्तन भइदिन सक्छ। जस्तो तपाईँहरूले बिहानदेखि साँझसम्म कुनै एउटा सर्वे मेजरमेन्ट गर्दै हुनुहुन्छ भने बिहानदेखि साँझसम्म त टेम्परेचर चेन्ज भइदिन सक्छ होइन, एयर फ्लो चेन्ज भइदिन सक्छ, प्रेसर चेन्ज भइदिन सक्छ। कहिलेकाहीँ हामीले काम गर्दै गर्दाखेरि रेनफलको कन्डिसन आइदिन सक्छ होइन, स्टर्महरू आइदिन सक्छ। भनेपछि विभिन्न खालका जति पनि यो नेचुरल्ली हुने फिनोमिनन छन्, नेचुरल्ली हुने फिनोमिननको कारणले गर्दाखेरि हाम्रो मेजरमेन्ट अथवा अब्जर्भेसनमा त्रुटि उत्पन्न हुन्छ भने त्यस्तो खालको त्रुटिहरूलाई हामी नेचुरल सोर्स अफ इररभित्र राख्छौँ। जस्तो उदाहरणको लागि तपाईँहरूले लेन्थ मेजरमेन्ट गर्नको लागि कुनै एउटा टेप प्रयोग गर्दाखेरि मानौ त्यो टेप चाहिँ एउटा स्ट्यान्डर्ड टेम्परेचरमा बनेको छ, मानौ 20 डिग्री सेल्सियस अथवा 30 डिग्री सेल्सियसको स्ट्यान्डर्ड टेम्परेचरमा बनेको छ भने हामीले फिल्डमा काम गर्दै गर्दाखेरि जहिले 20 डिग्री अथवा 30 डिग्री नहुन सक्छ। भनेपछि हो यस्ता खालको टेम्परेचर भेरिएसनले गर्दाखेरि उत्पन्न हुने त्रुटिलाई हामी नेचुरल सोर्स अफ इररभित्र राख्छौँ। आजको यो भिडियोमा चाहिँ हामी इरर र इररको सोर्ससम्म मात्रै बुझ्नेछौँ। हस्, thank you.